आज चाहिँ पहिलोपटक चौरजहारी जान लागेको। एक्लै छु यार, के गरी जाने हो। खलङ्गा बजार यहाँ छ, यहाँ म चाहिँ यहाँ छु। यस्तै हो, एक्लो एक्लो यात्रा गर्नुपर्छ। ए रातामाटा हो, यहाँदेखि आइरहेको छु म। सट्ट लाएर म यहाँ हुँदै, यहाँ सानो भेरी छ, यहाँ सानो भेरी यो हुँदै, यो रोड हुँदै, यो रोड हुँदै, यो रोड हुँदै, सानो भेरी हुँदै म अझै आठ बिस्कुट हुँदै जाँदैछु। ठाउँ त खतरा छ नि, मोबाइलले चाहिँ हल्का ग्लास देखाइदिइरह। यो चाहिँ माछमी भन्ने ठाउँ गाउँ हो, गाउँ। यस्तो धानको बाला झुलिरह नि होइन, यस्तो लह लह असोज महिना पनि लागिसक्यो, कस्तो राम्रो छ। यो आँखे गरो, यो सुबेगरो, यो आँखे गरो भन्ने ठाउँ हो यो माछमीको। यस्तो रमणीय ठाउँ छ कि यस्तै यस्तै ठाउँ हुँदै हुँदै जाँदैछु आज म। म चाहिँ यहाँ छु। यस्तो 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 माछमी हुँदै आज चाहिँ म रिम्ना हुँदै जाँदैछु। यहाँ राम्रो छ नि। मध्य पहाडी लोकमार्ग हो। यस्तरी पहिरो लडिरहेको छ कि यहाँ। हो, डर पो लाग्छ हो। यो चाहिँ गाराघाट केरेसर मेसिन, यो बस्ने ठाउँ। यो चाहिँ माछमी होइन, चाहिँ हाँसीबाङ। यो चाहिँ कल कल बगिरहेको सानो भेरी हो। यो चाहिँ सिस्ने हिमालबाट बग्छ। यो भेरीमा ताल खेल्नमा त मजा बेग्लै हुन्छ, तर यहाँ टाइमै छैन, के गर्ने। यसमा माछा कति रहने खै, माछा यहीँ राख्नु त यार। घुमेपछि डुल्न पाइन्छ, रमाउन पाइन्छ। ए कहाँ हो, कहाँ हो, कहाँ यो खलङ्गा चाहिँ देखिँदै देखिन्न, यहाँ हो खलङ्गा। यो सानो भेरी चाहिँ माथि सिस्ने हिमालदेखि बग्छ। ऊ यहाँ कस्तो पहिरो लडेर छ, डेन्जर छ यार। ए सिमली र बेलटापु जोड्ने पुल, पुलदेखि चाहिँ यता बेलटापु, यता चाहिँ यो घारी साइड सिमली छ ऊ त्यहाँ। यो सानो भेरी नदी, त्यो झुलुङ्गे पुल, यो चाहिँ गाडी हिँड्ने पुल। यस्तो मजाले बगिरहेछ कल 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 नदी। मेरो मन पनि यहाँ चञ्चल चञ्चल गरिरहेको छ। यहीँबाट फाल कुटिदिउँ क्या, डर लाग्छ हौ। कस्तो मजाले भाइहरूले बल खेलिरहेको यस्तो। यतापट्टि नदी, यतापट्टि ग्राउन्ड, सानो भेरी हो, सानो भेरी। यतापट्टि मजाले भलिबल खेलिरहन्, यता साइड चाहिँ फुटबल खेलिरहन् कि फुटबल। यत्रो ग्राउन्डमा चाहिँ यहाँ बाख्रा चरिरहन्, यहीँ फुटबल खेलिरहन्, यहीँ घारी साइडमा यत्रो बरको रुख घम्म परे घारी गाउँ। कस्तो रमणीय गाउँ यार, मनै बस्दा हुने लाग्छ यार। असोज महिना लागिसक्यो, यहाँ धानै पाकिसकेका छन् कि। यस्तो पानी छ यहाँ, धान पाकेर यहाँ चाहिँ दाइ हालिरहन् कि सिस्टमै अर्कै। हाम्रो त्यो चाहिँ छाड्छन्, यहाँ चाहिँ धान दाइ हालिरहन् कि बल्ल घुमाइरहन्, कोहीले त्यो गरिरहन्, कोहीले रिँगाइरहन्, कोहीले पराल फालिरहन्। सानो भेरी छेउमा घर छ, म पनि त घरमै छु भन्ने। सानो भेरीको साइडमै रोड, रोडतिर सानो भेरी यसरी बगिरहेको छ। यस्तो रिम्ना पनि पुगियो। अफरोट हिँड्नाले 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 यस्तो भई सानो भेरी यतापट्टि आइरह। ठुलो भेरी यति ठुलो चाहिँ रिम्ना दोभान हो यो। अफरोट हिँड्नाले यार कस्तो भएको, अफरोट हुने, यति अफरोट हिँड्यो। अझै रिम्ना पुगियो भर्खर, अझै आठ बिस्कुट पुग्नलाई अझै 1 घन्टा लाग्छ, रात परिसक्यो। अब भिडियो पनि बनाउन सक्दिनँ होला। अब चाहिँ अब रफ्तार हिँड्नुपर्ने भयो। अब भिडियो बनाउँदै हिँड्दै गर्ने कति रहर थियो त, के गर्ने यार, भएन। यस्तै चाहिँ अब आउने जाने चाहिँ गरेर हुन्छ। अब अरूतिर गराउँछु भिडियो। अब चाहिँ पक्की बाटो आउँछ कि भन्ने आश हो, कस्तो हुन्छ हेरौँ। ए रात पनि पर्न लागिसक्यो कि, गाह्रो छ। यो चाहिँ उतापट्टि चौरजहारी जाने बाटो हो। यो बाटो आएपछि फर्स्टमै फास्ट 1 घन्टा अघि आउँथ्यो होला। यो बाटो आएर अफरोट हिँड्नाले यस्तो छ बाटो कहाँ।